शेरबहादुर देउवाको घरभित्रका ती डलरहरू देख्नु पनि तपाईँले होइन रे दिन त, के भन्नुहुन्छ तपाईँ?
राजाको निर्मल निवास जल्यो, राजाको दरबार जल्यो।
जेनजी आन्दोलनकै दिन हामी पनि त्यही छौँ। केपी ओलीका फोटा खोजी खोजी च्याती जलाए युवाहरूले, तर खोइ राजा चाहियो भनेर राजाको फोटो लिएर उत्रिएन नि त जेनजी। गाई गुई कतै थियो कि सेनापतिले राजालाई पनि भेटे, आग्रह गरे, त्यहाँनिर राजा आउनु पर्यो देशमा भन्ने एउटा गाई गुई चल्यो, एउटा सन्तास पनि फैलियो देशमा। यो के थियो वास्तविकता? ठ्याक्कै यो आग्रह थियो।
त्यो वास्तविकता भनेको अब अहिले हिजो अस्ति छरपष्ट आइसकेको छ।
अशोक सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
राजा चाहियो भन्नेहरू वर्षौंदेखि सडकमा उफ्रिरहनु भएको छ, तर दुई दिनको जेनजी आन्दोलनले हेर्नुहोस् त सत्ता पल्टायो। तपाईहरूलाई पनि हावा खुवाइदिए जेनजी आन्दोलनले। यति हुँदासम्म पनि हामी सकेनौँ है भनेर किन हात उठाउन सक्नुहुन्न?
त्यो तपाईँहरूलाई त्यस्तो लाग्न सक्छ। त्यो जेनजी आन्दोलनलाई ऊर्जा दिने, शक्ति दिने कामै हाम्रो यो वर्षौँदेखिको तपस्याको फल हो। र अर्को कुरा के छ भने जेनजी भन्ने एउटा पुस्ता हो। त्यो पुस्तामा चाहिँ यो सरकार विरुद्ध, यो व्यवस्था विरुद्ध चाहिँ बढीभन्दा बढी चाहिँ राजा चाहियो भन्ने फ्यामिलीका मान्छेहरू त्यहाँ जोटेका छन्। त्यस कारण
जेनजीमा त्यो छ,
जेनजी भनेको त तपाईँले चाहिँ के भयो, जेनजी भनेको कुनै ग्रहबाट आएको मान्छे त होइन। जेनजी पुस्ता किन यस्तो फ्रस्ट्रेसन भयो, किन यस्तो यो व्यवस्थाप्रति वितृष्णा भयो भन्ने गरेर पहिला बुझ्नु पऱ्यो। किन भन्दाखेरि भ्रष्टाचार भयो, धर्म बेचियो, युवा बेचियो, गणतन्त्रले चाहिँ निरङ्कुशता लाद्यो, युवाहरूले बोल्ने मुख बन्द गरिदियो, युवाहरूलाई बोल्ने ठाउँ भएन, युवाहरूले रोजगारी गर्ने ठाउँ भएन, अनि नेताहरू अर्बौँ लुट्ने, भ्रष्टाचार गर्ने, यो कुनै पनि कुरा सहन नसकेपछि राजाको पक्षमा खुल्दै गरेका युवाहरू चाहिँ अनि जेनजीको नाममा चाहिँ सम्पूर्ण रूपमा खोलेर चाहिँ जेनजीले गरेको आन्दोलनले राष्ट्रपति भवन जल्यो, पूर्व राष्ट्रपतिका घरहरू जले, गणतन्त्रको प्रधानमन्त्रीको चाहिँ घर जल्यो, कार्यालय जल्यो, राजाको निर्मल निवास जल्यो, राजाको निर्मल निवास जल्यो, राजाको दरबार जल्यो।
200 भन्दा बढी घर जले नेताहरू त।
भनेपछि आस्था र राजाप्रतिको जुन सम्मान त्यो जेनजीहरूले जुन किसिमले देखाए नबोले पनि, त्यो जित भनेको चाहिँ सम्पूर्ण देशवासीको, जेनजीहरूको र राजावादीहरूको जित हो।
त्यसो त जेनजी आन्दोलनकै दिन हामी पनि त्यही छौँ। केपी ओलीका फोटा खोजी खोजी च्याती जलाए युवाहरूले, तर खोइ राजा चाहियो भनेर राजाको फोटो लिएर उत्रिएन नि त जेनजी सडकमा।
राजा त मनमै बोकेर उनीहरूले आन्दोलन गरिरहेको थियो नि त। राजा मनमा राखेर अब राजाको जय जयकार त अब राजाले गद्दी आरोहण गरेपछि हुन्छ नि त। अब हेर्दै गर्नु राजाको पक्षमा जेनजीहरू कसरी खुल्छन् भन्ने कुरा त सामाजिक सञ्जालमा त तपाईँले देखिसक्नु भएको छ। हरेक युवाहरूले राजाको फोटो पोस्ट गरेको, हामीलाई ज्ञानेन्द्र सरकार चाहियो, राजा चाहियो भन्ने पोस्ट गरेको त्यो देखिन्छ। यो यत्रो भाइरल किन भइरहेछ त? राजाको फोटो राख्नुहोस् एकतिर, अर्कोतिर गणतन्त्रका मतियारहरू राख्नुहोस् त। राजाको पक्षमा सामाजिक सञ्जालमा खुलेका जेनजीहरू अब सडकमा खुल्दैछन्। केही घन्टामै महाभूकम्प आएको जस्तो भयो, परिवर्तन भयो, भाग भयो, होइन? गणतन्त्रको कुनै पनि अवशेषहरू बाँकी रहेन नि त। त्यस कारणले राजा ल्याउने जिम्मेवारी भनेको राजाको पक्षमा बोलेका हामी अभियन्ताको मात्र होइन। राजा ल्याउने जिम्मेवारी भनेको हरेक नागरिक, हरेक जेनजी, हरेक नेपालीहरूको हो।
त्यसो त एउटा खुलस्त गरिदिनुहोस्, आज भदौ 25 गते गाई गुई कतै थियो कि सेनापतिले राजालाई पनि भेटे, आग्रह गरे, त्यहाँनिर राजा आउनु पर्यो देशमा भन्ने एउटा गाई गुई चल्यो, एउटा सन्तास पनि फैलियो देशमा। यो के थियो वास्तविकता? ठ्याक्कै यो आग्रह थियो?
त्यो वास्तविकता भनेको अब अहिले हिजो अस्ति छरपष्ट आइसकेको छ। सम्पूर्ण जनताहरूको सहमतिमा ज्ञानेन्द्र सरकारले गति आरोहण गर्ने हो। अब त्यत्रो मान्छेहरू मरिरहेछन्, युवाहरू त्यत्रो मरे, अब राज्यले नरसंहार गर्यो, त्यो रगत बगिरहेको टाइममा म गद्दी आरोहण गर्दिनँ, म शिरपेच लाउँदिनँ, होइन? जनताहरूको सहमति चाहिन्छ, शान्तिपूर्ण वातावरण हुनु पर्यो। र राति 12 बजे चोर आएको जस्तो शिरपेच लाउने कुरो पनि भएन। राजाले त निर्मल निवासबाट चाहिँ हात्तीमा बसेर तपाईँको चाहिँ खुल्लम खुल्ला बाजागाजासहित निर्मल हनुमान ढोका भित्रेर तपाईँको नारायणी जाने हो। त्यस कारण के हो भन्दाखेरि चाहिँ त्यो अवसर आएको हो, आएकै हो, किनकि विकल्प थिएन अर्को, विकल्प थिएन अर्को।
आएको हो। त्यति बेला प्रधानमन्त्री बन्न तयार पनि मान्छे अगाडि सर्न डर थियो।
सो होइन, त्यतिखेर राष्ट्रपति भागिसके, राष्ट्रपति सेनाको ब्यारेकमा गएर लुकेको राष्ट्रपति, हारेको राष्ट्रपति, घर जलेको राष्ट्रपतिको अर्थै थिएन, होइन? त्यस कारण त्यो बेला ज्ञानेन्द्र सरकार जसको पुस्ताले सिङ्गो नेपाल निर्माण गर्यो, उहाँलाई त्यो अफर आएको हो। राज संस्थाले बनाएको सेना हो नि त, सेनाको चाहिँ सुरुवात त राज संस्थाले गर्यो नि त, त्यो सबै कुराहरू आएको। तर राजाले चाहिँ यो विषम परिस्थितिमा, यो चाहिँ एउटा शोकाकुल घडीमा म गर्दिनँ भन्ने कुरा।
धमिलो पानीमा माछा मार्दिन भन्ने एउटा इङ्गित थियो राजाको। त्यसो भए
ज्ञानेन्द्र सरकार भनेको सर्वमान्य राजा हो, सबैले स्वीकार गर्ने राजा हो। किनकि त्यत्रो गद्दी, त्यत्रो चाहिँ सत्ता हाँसी हाँसी त्याग गर्ने राजाले चोरले चाहिँ सिर्फे लगाए जस्तो लुकेर जनतालाई झुक्क्याएर होइन, आन्दोलनकारीलाई झुक्क्याएर त्यो गर्ने राजाको उद्देश्य होइन।
ल अब त्यसो भए शेरबहादुर देउवाको घरभित्रका ती डलरहरू देख्नु पनि तपाईँले होइन रे तिन त, के भन्नुहुन्छ तपाईँ?
यत्र जेन्जीहरूले खुल्लम खुल्ला गएर देखेर डराएका छन्। अब होइन भन्ने चाहिँ अब यो चाहिँ दिमाग सध्य भएको मान्छे होइन त्यो होइन भन्ने मान्छे चाहिँ, किन अब अर्ध पागलै भइसक्यो, गणतन्त्रको साम्राज्य ढल्यो होइन। त्यस कारण चाहिँ तपाईँ हामीले चाहिँ सम्पूर्ण कुरा देख,
कसरी कति लुटेका रहेछन् भन्ने देखियो नि त्यहाँनिर।
त्यो त तपाईँको देउबाको मात्रै नभएर केपी ओलीको, प्रचण्डको, यिनीहरूले त भएभरका विदेशी ब्याङ्क भरेर नेपालको ब्याङ्क पनि भरेर काहीँ ठाउँ नभएपछि त्यो चाहिँ के अरे चाहिँ निस्केको पैसा जुन चाहिँ घर आसुदा गोदाम हो भने कति लुट्या होला नि यिनीहरूले।
त्यो पैसालाई त सामान्य तरकारी खान युज गर्ने टाइपको पैसा होला त्यो घरभित्रको त होइन।
यिनीहरूले जनतालाई शोषण गरेर यति पैसा लुट्या छन्, यति विदेशमा लगानी गरेका छन् होइन, त्यसको साध्यै छैन क्या। अब यहाँ त यो सरकारले अहिले तुरुन्तै त्यो देउबाको सम्पत्ति छानबिन गरेर सबै एकाउन्ट छानबिन गरेर हिजो राजा हट्ने बित्तिकै राजा नाममा विदेशमा कति पैसा थिए भन्थे, काहीँ केही पाए? यिनीहरूले दुनियाँ आयोग सायोग सारा बनाएको होइन। भनेपछि देश लुट्ने भनेकै यो गणतन्त्रका नेताहरू।
यिनी नेता आउनु पर्छ कि पर्दैन अब? ठ्याक्कै रिपिट एगेन हुनुपर्छ कि नै?
के काम यो नेताहरू? केही काम छ र नेताहरू? यिनलाई नेता भन्नुहुन्छ तपाईँ? अब जसलाई
पूजा गरिरहेछन् देख्नु नि, केपी ओली देख्नु भएन अस्ति।
त्यो केही मैले भने केही चाहिँ वरिपरि घुमेका मान्छेले गर्छन्, तर जनताले अस्वीकार गरिसकेपछि, जनताले घर बालेर फालिदिइसकेपछि त्यो नेताको केही अर्थै छैन।
अब के गर्नुहुन्छ तपाईँहरू? अब बाइक र्याली पनि गर्दैछौँ भन्नुहुन्छ,
अब हामी जनतालाई समेटेर सडकबाट शान्तिपूर्ण आन्दोलनमा जनतालाई सहभागी गराएर शान्तिपूर्ण आन्दोलनबाट शान्तिपूर्ण हार राजा त नेपाली जनताको मन मनमा गद्दी आरोहण गरिसकेका छन्।
अझै पनि हार खानुहुन्न?
अब भौतिक रूपमा चाहिँ निर्मल निवासबाट हनुमान ढोका लाने, गद्दी आरोहण गराउने, त्यहाँबाट नारायणीमा भित्र हुने
त्यसपछि प्रधानमन्त्री को बनाउने योजना? ठ्याक्कै जेनजीलाई प्रधानमन्त्री बनाउनुहुन्छ?
जनताको छोराहरू जेन्जीहरू। किन जेन्जीहरू योग्य छन् त? किन तपाईँ चाहिँ हिजो पूर्व प्रधानमन्त्री भएको पूर्व नेता, अब देश विदेश बुझेका अलिकति चाहिँ उमेर पाएको भएको मान्छे मात्रै प्रधानमन्त्री हुनुपर्ने हो र?
केटाकेटी हाइवे गरे भन्छन् ती, बालेन शाहले नेतृत्व नै स्वीकार गरेनन्।
केटाकेटी भन्ने कुरै भएन। किम जोङ उहाँ 28-30 वर्षको मान्छेले विश्व हल्लाइरहेछ होइन। उदाहरण बालेन शाह जस्तो मान्छे पनि जेन्जीबाटै उठेको हो होइन।
बालेन शाहले किन नेतृत्व लिन चाहनु भएन त्यसो भए?
त्यसैले मैले भन्नु खोजेको चाहिँ हाम्रा युवाहरू, हाम्रा जेन्जी युवाहरू प्रधानमन्त्री हुन योग्य छन्। उनीहरू प्रधानमन्त्री बनाउने समय भनेकै ज्ञानेन्द्र सरकारले गद्दी आरोहण गरेपछि मात्रै हो।
हस्, thank you.